खास गरी नगरपालिकाले भौतिक पूर्वाधार विकासमा मात्रै होइन, सामाजिक विकासका शिक्षा र स्वास्थ्यका विषयमा मात्रै होइन, सम्पूर्ण बालबालिकामा रहेको खेल प्रतिभालाई प्रस्फुटन गराउनका निम्ति र खेलमा भइरहेको क्षमतालाई अझ बढोत्तरी गर्नका निम्ति हरेक वर्ष विभिन्न खेलकुद कार्यक्रमहरू आयोजना गरिरहेकै छ। त्यही कार्यक्रमको निरन्तरताका रूपमा वडा स्तरीय फुटबल कार्यक्रम हामीले आयोजना गरेका छौँ। यसै गरी अब निकट भविष्यमै मेयर कप फुटबल प्रतियोगिता पनि सञ्चालन हुँदैछ। त्यसै गरी सम्पूर्ण 16 विधाका विभिन्न खेलकुद प्रतियोगिताहरू, रचनात्मक क्रियाकलापहरू सम्पूर्ण विद्यालयहरूमा सञ्चालन हुँदैछन् र अन्त्यमा राष्ट्रपति रनिङ सिल अब खेलकुद प्रतियोगिता पनि भएर जिल्लामा जाने र प्रदेशमा जाने हुँदाहुँदै त्यसबाट सबैबाट टप गर्दै राष्ट्रमा केन्द्रमा पुग्ने खालको एउटा प्रतिभा पहिचान गर्ने र उसलाई क्षमता विकास गर्दै लैजाने नगरपालिकाको नीति अनुरूप आज यो कार्यक्रम भइरहेको छ। नगरपालिकाले खास गरी आफ्नो क्षेत्रमा रहेका सबै बालबालिकाहरूको क्षमतालाई उन्नति बढोत्तरी गर्नका निम्ति यो कार्यक्रम हरेक वर्ष निरन्तर रूपमा गर्ने नगरपालिकाको चालु आर्थिक वर्षको अहिले गएको असार 15 नगरसभाको नीतिले पनि यो कुरालाई जोड दिएको छ। त्यसकारण सबै वडाहरूले, सबै विद्यालयहरूले आफ्ना विद्यार्थी भाइबहिनीहरूलाई, आफ्ना खेलाडी भाइबहिनीहरूलाई सम्पूर्ण खेलहरूमा चाहिँ सहजीकरण गरिदिनका निम्ति, खेल खेल्नका निम्ति र अन्य रचनात्मक र सृजनात्मक क्रियाकलापमा लगाउनका निम्ति पनि म अनुरोध गर्दछु। र अब यो खेल हामी सबै खेलतिरै हाम्रो ध्यान छ, त्यो खेललाई डिस्टर्ब नहुने गरी म आजको यस कार्यक्रममा पाल्नुहुने प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, सम्पूर्ण अतिथिज्यूहरू र उपस्थित सम्पूर्ण महानुभावहरूप्रति पुरा नगरपालिकाको तर्फबाट हार्दिक स्वागत गर्दै बिदा हुन चाहन्छु। सुस्वागतम, सुस्वागतम, सुस्वागतम। धन्यवाद।
तपाई अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।